प्रधानमन्त्री वा सम्बन्धित मन्त्रीले मिलीभगतमा कुनै देश र जनतालाई नोक्सानी पर्ने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने निर्णय गरेको छ भने त्यसबाट उन्मुक्ति पाउनुपर्छ भन्ने पनि हुन सक्दैन। प्रधानमन्त्रीले नै शिक्षकहरूलाई व्यङ्ग्य गरेर बोल्ने, शिक्षा मन्त्री हुने व्यक्तिले सडकबाट ऐन बन्दैन भनेर सुरमै आक्रमण गर्ने, यो के तरिका हो? नकारात्मक प्रवृत्ति सरकारको नकारात्मक रूप सुरुमै देखा पर्छ, इरिटेसन गर्ने प्रवृत्ति देखा पर्दैछ। यस्तो किन हुन्छ? ऋणको ब्याज तिर्न पनि ऋण लिनुपर्ने स्थिति हुँदैछ र हामी सन्तोष गर्ने अर्थतन्त्र सकारात्मक दिशामा गइरहेछ भनेर सत्तारूढ गठबन्धनको एउटा प्रमुख पार्टीको प्रवक्ताले खुलै भनिदिनु भयो, विद्युत प्राधिकरणको कार्यकारी प्रमुख चाहिँ हामीले एमालेलाई दियौँ, गभर्नर चाहिँ हाम्रो पार्टीले पाउनुपर्छ भनेर भन्नुभयो। यो देश कता लैजान खोजिँदैछ? यसरी चल्छ? अनि प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद भनेर मात्रै प्रतिगमन परास्त हुने हो र? विधिको शासन कुरा गऱ्यो भने तीन चारवटा मात्रै उदाहरण हेर्नुहोस्, लाज लाग्छ। सबैले छातीमा हात राख। एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई उठाउनु पर्ने पैसा उठाउन नदिने र त्यस बापत उठाउन खोजे बापत सिङ्गो दुई तिहाईको सरकार उसको विरुद्धमा जानेर अन्तत केही अवधि 3-4 महिना बाँकी हुँदा निष्कासन गर्ने कुरा के सही छ? मेरो आँखातिर पनि हेर्न पर्दैन, तर सबैले छातीमा हात राखेर सोचौँ, सही छ? यसले के विधिको शासनको, सुशासनको पक्षपोषण गर्छ? एउटा त्रिभुवन विश्वविद्यालयको कुलपतिलाई राजीनामा दिन बाध्य बनाइयो, नीति तथा कार्यक्रम पनि पारित गर्न नदिएर सिंहदरबारमा बोलाइयो, नीति कार्यक्रम पारित गर्न दिइएन र चाहिँ भिसीले राजीनामा दिन बाध्य भयो। यही हो त विधिको शासन, सुशासन। सत्तारूढ गठबन्धनको सरकार सञ्चालनको संयन्त्रमा रहेको गठबन्धनको प्रमुख पार्टीका प्रमुख नेताहरूले नै प्रधानमन्त्रीको बेडरुममा बिचौलियाले स्थान पाउन थाल्यो भनेर भनेका छन्। यसले पुष्टि गर्दैन कि कति गम्भीर कुशासनको प्रक्रियामा सरकार अगाडि बढ्दैछ, भ्रष्टाचारलाई बिचौलियाको प्रवृत्तिलाई प्रोत्साहित गर्दैछ। यो भन्नु किन आवश्यकता छ भने त्यसले गर्दाखेरि यथास्थितिवाद हाबी भयो र त्यसले गर्दाखेरि प्रतिगमनले टाउको उठाउन थाल्यो। हेरेर बस्दाखेरि चुपचाप लागेर एकदम भलाद्मी पारेर बस्न सक्ने स्थिति नै छैन, देश बर्बाद हुने भयो। प्रतिगामी शक्तिहरूले जो टाउको उठाइरहेका छन् अझ बढी सलबलाउँछन्, त्यो खतरा हुन्छ। यद्यपि नेपालमा वंशानुगत राजतन्त्र फेरि ल्याउँछु भन्ने कसैले कल्पना नगरे हुन्छ, त्यो यथार्थ हो। तर समाज पछाडि नफर्के पनि क्षणिक रूपमा प्रतिगामी शक्तिहरूले एउटा वा अर्को ढङ्गले आफूलाई अगाडि बढाउन सक्छन्। त्यसको निम्ति आजको आवश्यकता हो यो यथास्थितिवादी प्रवृत्तिलाई सच्याउनु पर्यो, त्यसलाई रोक्नु पर्यो, त्यसलाई परास्त गर्नु पर्यो, तब मात्रै प्रतिगमन परास्त हुन्छ। प्रतिगमन परास्त चाहिँ म फेरि जोड दिएर भन्न चाहन्छु, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद मात्रै भनेर प्रतिगमन परास्त हुँदैन। यथास्थितिवादलाई परास्त गरेर संविधान र लोकतन्त्रको रक्षा गर्न सकिन्छ। सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धिद्वारा मात्रै हामी प्रतिगमनलाई परास्त गर्न सक्छौँ। त्यो दिशातिर हामी जान जरुरी छ। त्यसैले गर्दाखेरि मैले अन्तमा के भन्न चाहन्छु भने हामीले अहिलेको समस्या कसरी समाधान गर्ने भनेर ध्यान दिउँ। म यो सबै पार्टीहरूलाई भनिराखेको छु र मुख्यतः सरकारलाई, तर सबै पार्टीहरूलाई हो। यो नेपालको राजनीतिक पार्टीहरू आम रूपमा र मुख्यतः अहिले जुन सरकारमा रहेका पार्टीहरू छन् तिनमा देखा परेको यथास्थितिवादी प्रवृत्ति मुख्य समस्या छ र त्यसको साथसाथै नेपालको राज्यका अन्य महत्त्वपूर्ण अङ्गहरूको रूपान्तरण हुन नसकेको कारणले, उनीहरूको लोकतान्त्रिकरण हुन नसकेको कारणले, उनीहरूको पनि भ्रष्टीकरण भएको कारणले म निर्धक्क साथ भन्न सक्छु, चाहे न्यायालयमा होस्, चाहे कर्मचारी तन्त्रमा होस्, चाहे अख्तियारमा होस्, नेपाली जनताले को परिवर्तनले अपेक्षा गरे अनुसार परिवर्तन भएको छैन र लोकतन्त्रलाई आत्मसात गर्न सकिराखेका छैनन्। त्यस कारणले गर्दाखेरि त्यसमा पनि रूपान्तरणको आवश्यकता छ र हाम्रो बीचमा राजनीतिक शक्तिहरूको बीचमा पनि राष्ट्रिय मुद्दाहरूमा सहमतिको आवश्यकता छ। त्यसको निम्ति हामी पहल कदमी गरौँ। त्यसो गरिएन भने मैले भने यो वर्ष निकै जटिलता र चुनौतीको वर्ष हुन सक्छ। त्यसबाट मुक्त पाउनका लागि पूर्वाग्रह प्रेरित पार्टीगत अडान वा कुशासन, लोकतान्त्रिक मूल्यमान्यताको स्खलन, भ्रष्टाचारलाई बढावा दिन आँखा चिम्म गरेर बसेर हुँदैन। त्यसको जवाबदेही सबैले लिनुपर्छ। नेपाली समाजको आजको आवश्यकतालाई पुरा गर्ने गरी र नेपाली जनताको अपेक्षा अनुसार हामीले आर्थिक विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्दै फड्कोको बिन्दुमा भने पुर्याउन सकेका छैनौँ। र एकातिर जे परिवर्तनहरू सकारात्मक उपलब्धिहरू भएका छन् त्यसलाई जनतामा ठिक ढङ्गले सम्प्रेषित गर्नमा पनि केही समस्याहरू हामी बिचमै रहेका छन्। सहमतिको अभाव, एकताको अभाव, सहकार्यको अभाव, एकअर्काको खुट्टा तान्ने प्रवृत्तिले नकारात्मक चिजै नकारात्मक चिज चाहिँ पस्किएको जस्तो स्थितिले पनि जनतामा एउटा भ्रमात्मक स्थिति पैदा भएको छ भने अर्कोतिर हामीले नेपाली जनताले चाहे जस्तो र आजको आवश्यकताको स्तरको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न र फड्कोको बिन्दुमा पुर्याउन नसकेको हो भन्ने कुरा हामीले स्वीकार गर्नुपर्छ। त्यस कारणले जनतामा एक प्रकारको आक्रोश, असन्तुष्टि र निराशा पनि देखा परिरहेको छन्। र यो पृष्ठभूमिमा आज हाम्रो प्रमुख राष्ट्रिय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको हुँदाहुँदै पनि त्योसँग जोडिएर आज यथास्थितिवादमाथि परास्त गर्नु र यथास्थितिवादलाई टेकेर टाउको उठाउन खोजिएको, शिर उठाउन खोजिरहेको, सलबलाउन खोजिरहेको प्रतिगामी शक्तिहरूलाई पनि परास्त गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले यो आवश्यकताको बीचबाट हामीले शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम पनि पुरा गर्नु छ। यो कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले सरकारको भूमिका, प्रतिपक्षको भूमिका, राजनीतिक पार्टीहरूको भूमिका, संसदको भूमिका, तिनै तहको सरकारहरूको भूमिका, नागरिक समाजको भूमिकालाई हेर्न जरुरी छ कि हामी कतातिर जान्छौँ र के गर्नु जरुरी छ। यसरी हेर्दा सबभन्दा मुख्य भूमिका, नेतृत्वदायी भूमिका सरकारको हुन्छ। सरकारले यस सन्दर्भमा कुन दिशातिर आफूलाई अगाडि बढाइराखेको छ भन्दा दुःखका साथ भन्नुपर्छ, सरकारले आजको विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्न मुख्य शर्त, पूर्व शर्त जस्तो सुशासन हो, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र विधिको शासन स्थापित गर्नु हो र लोकतन्त्रको मान्यताहरूलाई आत्मसात गर्दै देश र जनताप्रति जवाबदेहिता प्रदर्शन गर्नु हो। त्यो दिशातिर सरकारले आफूलाई सकारात्मक रूपमा प्रस्तुत गर्न सकेको छैन र उसको आचरण र काम कारवाहीहरू त्यस अनुरूप हुन सकेको छैन। म यसमा लामो चर्चा गर्न पनि आवश्यक देख्दिनँ, किनभने प्रश्न नै छ। म खालि ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। आज म लामो चर्चा गरेर त्यसमा प्रहार पनि गर्न चाहन्न। तर भ्रष्टाचारको कोणबाट हेरौँ, साधारण कुरा, हाम्रो सरकारले जुन केसमा भ्रष्टाचार भयो, अनियमितता भयो भनेर हामीले मुद्दा चलायौँ, त्यो अन्तर्गत त्यो हामीले मुद्दा चलाएअनुसार अवैधानिक काम नै भएको रहेछ भनेर जग्गा पनि सरकारको नाममा ल्याइसक्यो। त्यो मुद्दा सरकारले किन फिर्ता लियो? त्यसको औचित्य के छ? जे गरे पनि हुन्छ। जनता र अरूले आँखा चिम्लो गरेर बसेका छन्, कान बन्द गरेर बसेका छन्, किन फिर्ता लियो? त्यो बाहेक अरू पनि हामीले मुद्दा चलाएको वैधानिक आधार, कानुनी आधार हुँदाहुँदै गम्भीर मुद्दाहरूमा फिर्ता लिएका, अरू मुद्दा फिर्ता लिएका उदाहरणहरू पनि छन्। यसले सुशासनको अभियानलाई उल्ट्याउने दिशातिर सरकार गएको छ भन्ने पुष्टि हुन्छ। दोस्रो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु कि आज सत्तारूढ गठबन्धनको सरकार सञ्चालनको संयन्त्रमा रहेको गठबन्धनको प्रमुख पार्टीका प्रमुख नेताहरूले नै प्रधानमन्त्रीको बेडरुममा बिचौलियाले स्थान पाउन थाल्यो भनेर भनेका छन्। यसले पुष्टि गर्दैन कि कति गम्भीर कुशासनको प्रक्रियामा सरकार अगाडि बढ्दैछ, भ्रष्टाचारलाई बिचौलियाको प्रवृत्तिलाई प्रोत्साहित गर्दैछ। यो भन्नु किन आवश्यकता छ भने त्यसले गर्दाखेरि यथास्थितिवाद हाबी भयो र त्यसले गर्दाखेरि प्रतिगमनले टाउको उठाउन थाल्यो। हेरेर बस्दाखेरि चुपचाप लागेर एकदम भलाद्मी पारेर बस्न सक्ने स्थिति नै छैन, देश बर्बाद हुने भयो। त्यसै गरी विधिको शासन कुरा गऱ्यो भने 3-4 वटा मात्रै उदाहरण हेर्नुहोस्, लाज लाग्छ। प्रतिपक्षी पार्टीको नेता वा सांसदले बोल्यो भनेर कोणबाट हेर्न मिल्ने स्थिति नै छैन। सबैले छातीमा हात राखौँ। एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई उठाउनु पर्ने पैसा उठाउन नदिने र त्यस बापत उठाउन खोजे बापत सिङ्गो 2/3 सरकार उसको विरुद्धमा जानेर अन्तत केही अवधि 3-4 महिना बाँकी हुँदा निष्कासन गर्ने कुरा के सही छ? मेरो आँखातिर पनि हेर्न पर्दैन, तर सबैले छातीमा हात राखेर सोचौँ, सही छ? यसले के विधिको शासनको सुशासनको पक्ष पोषण गर्छ? एउटा त्रिभुवन विश्वविद्यालयको कुलपतिलाई राजीनामा दिन बाध्य बनाइयो, नीति तथा कार्यक्रम पनि पारित गर्न नदिएर। परिषदको बैठक, कार्य समितिको बैठक सिंहदरबारमा बोलाइयो, नीति कार्यक्रम पारित गर्न दिइएन र चाहिँ भिसीले राजीनामा दिन बाध्य भयो। यही हो त विधिको शासन, सुशासन। अहिले आफ्नै सरकारको शिक्षा मन्त्रीले शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्ने प्रक्रियामा अगाडि बढ्ने क्रममा सहयोग नपाएपछि राजीनामा दिनुपर्ने वा राजीनामा दिन मनोवैज्ञानिक वातावरण तयार पार्ने काम भयो। के यसले सकारात्मक सन्देश दिएछ? दिन्छ? अरू त अरू, गभर्नरको स्थिति हेर्नुहोस्, कानुनी व्यवस्था छ, 1 महिना अगाडि गभर्नरको नियुक्ति हुनुपर्छ, जे गरे पनि हुने। 1 महिना त कुटा छोड्नुहोस्, कति समयसम्म समिति नै बनेन, समिति बन्यो 1 महिनासम्म बैठक भएन, बैठक नभएको कारणले एकजना सदस्यले समिति सिफारिस समितिको सदस्यले राजीनामा दिनुभयो र अहिले सत्तारूढ गठबन्धनको एउटा प्रमुख पार्टीको प्रवक्ताले खुलै भनिदिनु भयो, विद्युत प्राधिकरणको कार्यकारी प्रमुख चाहिँ हामीले एमालेलाई दियौँ, गभर्नर चाहिँ हाम्रो पार्टीले पाउनुपर्छ भनेर भन्नुभयो। यो देश कता लैजान खोजिँदैछ? यसरी चल्छ? अनि प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद भनेर मात्रै प्रतिगमन परास्त हुने हो र? हामीले यो लोकतान्त्रिक व्यवस्था अनुसार अनुसरण गर्न सक्यौँ र लोकतन्त्र मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्न सक्यौँ, जनतालाई डेलिभरी गर्न सक्यौँ भने प्रतिगमन मुर्दाबाद धेरै भनिरहनु पर्दैन, प्रतिगमन उठ्नै सक्दैन। यो विधिको शासनको यो धच्ची उडाइने काम किन भइरहेछ? अनि कोही बोल्नु पर्दैन, यसलाई हस्तक्षेप गर्नु पर्दैन, जे त हो हो चलिराखेको छ भनेर तैँचुप मैचुप हुने हो त? त्यसरी देश चल्दैन। अर्को कोणबाट हेर्नुहोस्, लोकतन्त्रको एउटा मुख्य पक्ष जिम्मेवारी बोध हो, जवाबदेहिता हो। जवाबदेहिताको कोणबाट हेर्नुहोस्, आज 26 देखदेखि आदरणीय शिक्षकहरू आन्दोलनमा छन्। यो आन्दोलनका मुद्दाहरूलाई लिएर योभन्दा अगाडि पनि उहाँहरूले सङ्घर्ष गर्नुभएको थियो, हामीले समयमै शिक्षकहरूसँग वार्ता गरेर सम्झौता गरेका थियौँ। आज शिक्षकहरूले त्यो सम्झौता कार्यान्वयनको प्रक्रिया जो ऐन विधेयक पारित छिटो गरेर हुन्छ त्यो प्रक्रिया हामीले अगाडि बढाएका थियौँ, हाम्रो सरकार रहेन। अहिले उहाँहरूको माग नै त्यो सम्झौता कार्यान्वयन होस् र चाहिँ छिटोभन्दा छिटो विधेयक पारित होस्, ऐन बनोस् भन्ने छ। आज सकारात्मक वार्ताद्वारा त्यो सम्बोधन गर्ने त कुरा हो के हो के हो, प्रधानमन्त्रीले नै शिक्षकहरूलाई व्यङ्ग्य गरेर बोल्ने, शिक्षा मन्त्री हुने व्यक्तिले सडकबाट ऐन बन्दैन भनेर सुरमै आक्रमण गर्ने, यो के तरिका हो? अनि आज त ठुलो लाठीचार्ज भएर 50-60 जना शिक्षकहरू घाइते पनि हुनुभएको छ। यसरी अगाडि बढ्दैन। म विनम्रतापूर्वक तर दृढतापूर्वक अपिल गर्न चाहन्छु, शिक्षकहरूका माग छिटोभन्दा छिटो सम्बोधन गरियोस् र शिक्षकहरूलाई छिटो पठन पठाउन फर्काउने व्यवस्था होस्। शिक्षाको क्षेत्रमा अघि मेरा मित्र मान्य कृष्णप्रसाद सिटौलाले केही कुरा भन्नु, म त्यसमा सहमत छु। धेरै पहिलादेखि हामी बहस गर्छौँ, सरकारमा हुँदाखेरि पनि बहस गरिराखेका छौँ कि शिक्षाको क्षेत्रमा हामीले जति लगानी गरेका छौँ, जति ध्यान दिएका छौँ, त्यो पर्याप्त छैन। शिक्षा क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ एउटा नागरिक एउटा 5 वर्षको उमेरदेखि करिब करिब 22-25 वर्षको उमेरसम्म शिक्षालयमा बस्छ, विद्यालयमा बस्छ, युनिभर्सिटीमा बस्छ र उसको दृष्टिकोण निर्माण हुन्छ, उसको चेतना निर्माण हुन्छ, उसको ज्ञान निर्माण हुन्छ र ऊ कस्तो नागरिक बन्ने हो भन्ने कुरा निर्धारित हुन्छ। त्यो ठाउँमा चाहिँ हामी लगानी नगर्ने, समाज कस्तो बन्छ, देश निर्माण कस्तो हुन्छ भन्ने कुरा त्यसमा निर्धारित हुन्छ। शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो, तर हामी त्यतातिर ध्यान दिइराखेका छैनौँ। त्यस कारणले हामीले शिक्षामा आमूल परिवर्तनको निम्ति विशेष ध्यान केन्द्रित गर्नुपर्छ, लगानी पनि केन्द्रित गर्नुपर्छ, शिक्षकहरूको नयाँ व्यवस्थापन गर्नुपर्छ, दरबन्दी सिर्जना गर्नुपर्छ, करिकुलम नयाँ बनाउनुपर्छ र नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका निम्ति आज म जोड दिएर भन्न चाहन्छु, छिटोभन्दा छिटो सरकारले शिक्षकहरूका आन्दोलनका मागहरूलाई सम्बोधन गरोस् र उनीहरूलाई विद्यामा पठाउने स्थिति सुनिश्चित गरोस्। हामी आफ्नो तर्फबाट सम्पूर्ण सहयोग गर्न तयार छौँ। त्यसै गरी मिटर ब्याजी समस्या ठुलो पीडाको विषय हो, विशेष त तराई मधेसमा यो समस्या गम्भीर रूपमा विद्यमान छ। साधारण आफ्ना केही समस्याहरू समाधान गर्न 10,000 को ऋण लिने, 10 लाखको कागज गराउने, 25 लाखको घर गढेरी रजिस्ट्रेसन पास गरेर लिने र अन्तत 10,000 लिएकोमा 10 लाख तिरे पनि न तमसुक फर्किन्छ न घर घरेडी रजिस्ट्रेसन पास गरेर फिर्ता हुन्छ। त्यसको पीडाबाट नेपाली ती पीडित मिटर ब्याजबाट पीडितहरूलाई मुक्त गर्नको निम्ति हामीले कानुन बनायौँ, हामीले आयोग बनायौँ, हामीले सब हरेक जिल्ला प्रशासन कार्यालयहरूमा सहजीकरण समिति बनायौँ र त्यस अन्तर्गत 26,000 को उजुरी परेकोमा 5,000लाई हामीले सही ढङ्गले पीडाबाट मुक्त गर्ने र न्याय दिने फैसला पनि गऱ्यौँ। त्यसमध्ये केही अझै कार्यान्वयन हुन बाँकी छ। तर अहिले सरकारले के गरिराखेको छ? फेरि अर्को आयोग बनाइदिने, कानुन कार्यान्वयन गर्नु पर्दैन, प्रहरी प्रशासनलाई सक्रिय बनाउनु पर्दैन, पीडितहरूलाई न्याय दिनु पर्दैन। यो दिशातिर म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मिटर ब्याजी पीडितहरूले फेरि आन्दोलन गर्नुपर्ने जो दुःखद स्थिति छ त्यसलाई छिटोभन्दा छिटो समाधान गरिनुपर्छ। म यस सम्बन्धमा न्यायालयको पनि ध्यान आकर्षण गराउन चाहन्छु। जनताहरूले भनिराखेका छन्, मिटर ब्याजी पीडितहरूले भनिराखेका छन्, कानुन बनिसकेपछि न्यायालयले कानुनको पालनाको स्थिति सुनिश्चित गर्ने हो कि पहिलाकै कागजलाई मान्यता दिने हो? पहिलाकै कागजलाई मान्यता दिने हो भने त नयाँ कानुन चाहिँदै चाहिँदैन थियो नि, किन चाहिन्थ्यो? त्यो चाहिँ भएन भनेर हामीले चाहिँ नयाँ कानुन ल्यायौँ। तर त्यो कानुनलाई आत्मसात गरेर त्यसअनुसार फैसला गर्ने दिशातिर न्यायालय नजानु दुःख कुरा हो। म प्रत्यक्ष रूपमा गृहमन्त्रीको हिसाबले पनि मैले प्रधान न्यायाधीश सहितको टोलीसँग गृह न्यायालयमा गएर कुरा गरेका थिएँ। कुन मुद्दामा के गर्नुहोस् भनेर हामीले भन्न मिल्दैन, त्यो शक्ति पृथकीकरणको सिद्धान्तले दिँदैन। तर राज्यको मूल स्पिरिटलाई तपाईँहरूले, नेपालको कानुनलाई तपाईँहरूले आत्मसात गर्नुपर्छ, त्यसअनुसार फैसला गर्नुपर्छ। यो त हामीले भन्न सक्छौँ र भन्नुपर्छ। म अहिले पनि न्यायालयलाई पनि यसको गम्भीर ध्यान आकर्षण गराउँछु, नयाँ कानुनलाई आत्मसात गरियोस् र त्यसलाई कार्यान्वयन गर्ने दिशातिर न्यायालयले आफ्नो भूमिका निर्वाह गरून्। त्यसै गरी सहकारीको निम्ति समस्या समाधान गर्न भनेर अध्यादेशै ल्याइयो, पछि कानुन पनि बन्यो। अध्यादेश ल्याउने तर प्राधिकरणको अधिकारी अहिलेसम्म नियुक्ति नगर्ने भने के यो हेलचक्राइ हो भने नि। यत्रो ठुलो समस्याबाट हामी अहिले पीडित छौँ। बचतकर्ताले आफ्नो बचत पैसा पाइराखेका छैनन्। त्यस कारणले प्राधिकरण बनाउने, अनुगमन पनि गर्ने र नयाँ ढङ्गले जाने भनेर भन्ने ल्याउने अध्यादेश संसदमा पनि प्रस्तुत नगर्ने, तर संसदले कानुन बनाइसक्दाखेरि पनि प्राधिकरण गठन नगर्ने। सङ्घीय निजामती सेवा ऐन कर्मचारीको समस्या समाधान गर्न अहिले पनि विचाराधीन अवस्थामा छ। म आन्दोलनकारीहरूलाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने काम होस्। आन्दोलनकारीहरूले राखेका सबै मागहरू हर हालतमा सही हुन्छन् वा के छ त्यो त मूल्याङ्कन गर्नुपर्छ, तर जायज मागहरूलाई सम्बोधन गर्न सरकार सधैँ सकारात्मक हुनुपर्छ र त्यसको निम्ति पहल गर्नुपर्छ। त्यो पहल कदमी होइन, नकारात्मक प्रवृत्ति सरकारको नकारात्मक रूप सुरुमै देखा पर्छ, इरिटेसन गर्ने प्रवृत्ति देखा पर्दैछ। यस्तो किन हुन्छ? त्यसै गरी अब अहिले एउटा कुरामा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सबैले सोचौँ, हामी कहाँ पनि आउँछ त्यो विषय। अहिले अख्तियार सम्बन्धी विधेयकमाथि छलफल हुँदाखेरि एउटा गम्भीर विषयमा छलफल भएको छ। यो नेपालको राजनीतिको, नेपालको अहिलेको सन्दर्भको एउटा महत्त्वपूर्ण विषय हो। क्याबिनेटले गर्ने निर्णय के सबै नीतिगत निर्णय हुन्छ?
क्याबिनेटले गर्ने निर्णयमा चाहिँ अख्तियार भ्रष्टाचारको केस आकर्षित हुँदैन। कर्मचारी सचिवसम्म दोषी हुने मन्त्रीले चाहिँ जिम्मेवारी लिनु नपर्ने। अनि मन्त्री समेतलाई हामीले मुद्दा चलायौँ, कमसेकम मन्त्री सम्बन्धित मन्त्री जसले क्याबिनेटमा प्रस्ताव लगाएको छ त्यो चाहिँ हुनुपर्छ भन्यौँ, त्यो पनि फोकाफाल भइराखेको छ। अहिले बहस चलिराखेको छ विधेयकमा, र पनि अहिले चाहिँ ठुला पार्टीहरूले नीतिगत निर्णय हो, सबै निर्णय क्याबिनेटले गर्ने भनेर त्यसलाई अड्काइराखेको स्थिति छ। क्याबिनेटको सबै निर्णयमा मुद्दा चलाउने स्थिति नबनोस् भन्ने कुरामा सचेत हुनुपर्ने स्थिति छ। विरोधका लागि विरोध गरिदिने, तर सबै कुरा नीतिगत निर्णय हुँदैन। प्रधानमन्त्री वा सम्बन्धित मन्त्रीले मिलीभगतमा कुनै देश र जनतालाई नोक्सानी पर्ने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने निर्णय गरेको छ भने त्यसबाट उन्मुक्ति पाउनुपर्छ भन्ने पनि हुन सक्दैन। अनि यसरी यो जवाबदेहीको कुरा र सुशासनको प्रश्नमा सरकार गम्भीर देखा पर्दैन। अब म अर्को एउटा सरकारको गतिविधिमा जान चाहन्छु, किनभने अहिले हामी देश कतातिर जान्छ भन्ने कुरा यसमा भर पर्छ। अर्थतन्त्रको कुरा, अर्थतन्त्रको कुरामा के भनिन्छ भने तिनवटा कुरा देखाएर सकारात्मक कुरा छ भनिन्छ। एउटा विप्रेषणको आम्दानी, अर्को विदेशी मुद्रा सञ्चित, अर्को भुक्तानी सन्तुलन। यति तिनवटा कुरा देखाएर यत्रो यत्रो विप्रेषणको रकम छ, आछ बढिया छ, विदेशी मुद्रा सञ्चित पनि कति 9 वर्ष एक वर्ष 10 एक वर्षलाई पुग्ने छँदैछ, भुक्तानी सन्तुलन पनि राम्रै छ भनेर अर्थतन्त्रको बारेमा चर्चा गरिन्छ। बिल्कुल गलत कुरा हो, भ्रम हो यो। यसको केही अर्थ र महत्वै छैन मैले भने होइन, तर प्रश्न छ अर्थतन्त्रलाई कसरी हेर्ने भन्दाखेरि अहिले हाम्रो परिवारको, घर परिवारको आम्दानी बढिया छ कि छैन, क्रय शक्ति बढिया छ कि छैन, उपभोग बढिया छ कि छैन, उद्योगहरूको उत्पादन बढिया छ कि उद्योगहरूको उत्पादन न्यून हुँदै गएको छ, राजस्व घटिया छ कि बढिया छ, राजस्व लक्ष्य अनुसार प्राप्त गर्न सकेको छ कि छैन, पुँजीगत खर्च कार्यान्वयनको क्षमता बढिया छ कि छैन, व्यापार घाटा बढिया छ कि घटिया छ, यहाँबाट मूल्याङ्कन गर्नु पर्यो नि। अहिले अर्थतन्त्र शिथिल हुने दिशातिर गइराखेको छ र खतरा के छ भने अब बिस्तारै दुईटा समस्याको कारणले अर्थतन्त्र सङ्कुचनमा जाने खतरा छ। एउटा, बिस्तारै हाम्रो स्रोतमा ठुलो सङ्कुचन आउँदैछ, हाम्रो विदेशी सहयोग कम हुँदैछ, राजस्व उठ्ने प्रक्रिया पनि कमजोर हुँदैछ, त्यसैले स्रोतमा सङ्कुचन ठुलो खतरा हुँदैछ। ऋणको ब्याज तिर्न पनि ऋण लिनुपर्ने स्थिति हुँदैछ र हामी सन्तोष गर्ने अर्थतन्त्र सकारात्मक दिशातिर गइरहेछ भनेर। अनि अर्को समस्या के हुँदैछ भने फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखिसक्यो। यो नाजायज आर्थिक क्रियाकलाप र भ्रष्टाचारको शुद्धिकरणको प्रक्रिया अगाडि बढेको कारणले गर्दाखेरि खैरो लिस्टमा राख्यो। अब यसलाई हामी सबै मिलेर विशेषतः सरकारले पहल कदमी गरेर सच्याएनौँ भने यो कालो सूचीमा पर्ने खतरा हुन्छ। त्यसैले आसन्न दुईटा खतरा छ जसले हाम्रो देशको अर्थतन्त्र डामाडोल बनाउनेछ। यो दिशातिर हामीले सोच्नु पर्दैन। त्यसैले गर्दा अर्थतन्त्र पनि सकारात्मक दिशातिर गइराखेको छैन, मन्दीको स्थितिको दिशातिर देश जाँदैछ। त्यसैले मैले अहिले भन्न खोजेको कुरा के हो भने यो स्थिति कायम रहिरह्यो भने, यो यथास्थितिवाद कायम रह्यो भने जनतामा असन्तुष्टि झन बढ्छ, आक्रोश झन बढ्छ, निराशा झन थपिन्छ। त्यसको आधारमा टेकेर प्रतिगामी शक्तिहरूले जो टाउको उठाइरहेका छन् अझ बढी सलबलाउँछन्, त्यो खतरा हुन्छ। यद्यपि नेपालमा वंशानुगत राजतन्त्र फेरि ल्याउँछु भन्ने कसैले कल्पना नगरे हुन्छ, त्यो यथार्थ हो। तर समाज पछाडि नफर्के पनि क्षणिक रूपमा प्रतिगामी शक्तिहरूले एउटा वा अर्को ढङ्गले आफूलाई अगाडि बढाउन सक्छ। त्यसको निम्ति आजको आवश्यकता हो यो यथास्थितिवादी प्रवृत्तिलाई सच्याउनु पर्यो, त्यसलाई रोक्नु पर्यो, त्यसलाई परास्त गर्नु पर्यो, तब मात्रै प्रतिगमन परास्त हुन्छ। प्रतिगमन परास्त चाहिँ म फेरि जोड दिएर भन्न चाहन्छु, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद मात्रै भनेर प्रतिगमन परास्त हुँदैन। यथास्थितिवादलाई परास्त गरेर संविधान र लोकतन्त्रको रक्षा गर्न सकिन्छ। सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धिद्वारा मात्रै हामी प्रतिगमनलाई परास्त गर्न सक्छौँ। त्यो दिशातिर हामी जान जरुरी छ। त्यसैले गर्दाखेरि मैले अन्तमा के भन्न चाहन्छु भने हामीले अहिलेको समस्या कसरी समाधान गर्ने भनेर ध्यान दिउँ। म यो सबै पार्टीहरूलाई भनिराखेको छु र मुख्यतः सरकारलाई, तर सबै पार्टीहरूलाई हो। अहिलेको समस्या त्यसैले दुईटा समस्या छ। अघि मैले भने, म जोड फेरि दोहोऱ्याउन चाहन्न। अहिले जुन प्रकारको सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाले तीव्रता प्रदान नगर्नु यथास्थितिवाद मुख्य समस्या भइराखेको छ र त्यसमाथि प्रतिगमन टेकिराखेको छ, प्रतिगमन अगाडि बढ्न खोजिराखेको छ। र साथसाथै अहिले त्यो प्रवृत्ति मैले अन्तिममा आएँ, त्यो प्रवृत्ति चाहिँ निजी स्वार्थ केन्द्रित सत्तालुलु प्रवृत्ति, भ्रष्टाचार, दलालीकरण, लोकतान्त्रिक मूल्य मान्यताको चरम स्खलन सहितको कुशासन र राजनीतिक अस्थिरता हो। यसलाई समाधान नगरिकन हुँदैन। यसको निम्ति कारण अर्को के हो भने यो नेपालको राजनीतिक पार्टीहरू आम रूपमा र मुख्यतः अहिले जुन सरकारमा रहेका पार्टीहरू छन् तिनमा देखा परेको यथास्थितिवादी प्रवृत्ति मुख्य समस्या छ र त्यसको साथसाथै नेपालको राज्यका अन्य महत्त्वपूर्ण अङ्गहरूको रूपान्तरण हुन नसकेको कारणले, उनीहरूको लोकतान्त्रिकरण हुन नसकेको कारणले, उनीहरूको पनि भ्रष्टीकरण भएको कारणले म निर्धक्कसाथ भन्न सक्छु, चाहे न्यायालयमा होस्, चाहे कर्मचारी तन्त्रमा होस्, चाहे अख्तियारमा होस्, नेपाली जनताले को परिवर्तनले अपेक्षा गरे अनुसार परिवर्तन भएको छैन र लोकतन्त्रलाई आत्मसात गर्न सकिराखेका छैनन्। त्यस कारणले गर्दाखेरि त्यसमा पनि रूपान्तरणको आवश्यकता छ र हाम्रो बीचमा राजनीतिक शक्तिहरूको बीचमा पनि राष्ट्रिय मुद्दाहरूमा सहमतिको आवश्यकता छ। त्यसको निम्ति हामी पहल कदमी गरौँ। त्यसो गरिएन भने मैले भने यो वर्ष निकै जटिलता र चुनौतीको वर्ष हुन सक्छ। त्यसबाट मुक्त पाउनका लागि पूर्वाग्रह प्रेरित पार्टीगत अडान वा कुशासन, लोकतान्त्रिक मूल्य मान्यताको स्खलन, भ्रष्टाचारलाई बढावा दिन आँखा चिम्म गरेर बसेर हुँदैन। त्यसको जवाबदेही सबैले लिनुपर्छ। त्यसबाट हामी आफैलाई मुक्त गरौँ र यो देशलाई बनाइ छाडौँ। यति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।